आदरणीय सम्पूर्ण सहयोगी मनका हातहरू जहाँ तपाईँहरू हुनुहुन्छ अहिले यो जुन काेरुनाको कारणले हामी लकडाउनमा छौँ, अहिले होम लकडाउनमा छौँ। तपाईँहरूको माया, तपाईँहरूको सहयोगले म अहिले केही स्वास्थ्य सुधारमा छु। अब तपाईँहरूलाई हामी सकेसम्म हाम्रो बारेमा, हाम्रो फ्यामिलीको बारेमा तपाईँहरूलाई हामी जानकारी गरिरहेछौँ। र तपाईँहरू जहाँ जहाँ देशमा हुनुहुन्छ तपाईँहरू स्वस्थ हुनुहोला। तपाईँहरू अहिले यो अवस्थामा तपाईँहरू जोगेर बस्नुहोला। तपाईँहरू बाँचे म बाँच्ने छु, अनि तपाईँहरूले बचाउनु भएको छ र तपाईँहरू बाँच्नुपर्छ पहिलाचोटि, अनि मात्र मलाई यहाँहरूको सहयोगबाट म बाँच्ने छु र स्वास्थ्य सुधार आइसकेको छ। र त्यसै गरी म आज विशेष गरी तपाईँहरूको बिचमा आम दर्शकहरू, आम सहयोगी मनका हातहरू, हाम्रा शुभचिन्तक, हामीलाई माया गर्ने संसारका सबै ठाउँमा बस्नुभएका, मलाई धेरैचोटि फोन आयो तपाईँको बाबा र मम्मीको बारेमा, उहाँहरू छुटिसक्नु भएछ, छोडेर जानुभएछ भन्ने विषयमा। आज घरदेखि मम्मी आउनुभएको छ मलाई केही औषधिहरू लिएर र केही मलाई चाहिँ अलिकति अहिले जुन अवस्थामा मलाई अलिकति स्वास्थ्य अलिकति खराब भएको थियो बिचमा, त्यसले गर्दा आउनुभएको छ उहाँ। पूजा लिम्बू, मेरो पापा सिंह प्रसादको मिसेस, मेरो मम्मी, सम्पूर्णलाई लाइफमा हामी छौँ र उहाँलाई देखिसक्नु भएको छ। र विशेष गरी उहाँ हामीसँगै हुनुहुन्छ। तपाईँहरूको मायाले, तपाईँहरूको साथले मेरो मामा, मेरो मम्मी भनौँ न, मेरो मम्मी बाबासँगै हुनुहुन्छ। अहिले मूल घरमा उहाँहरू मात्रै हुनुहुन्छ। म अहिले दमकमा बसेर, यो टहरामा बसेर उपचारमा म अब 15 दिन एक महिनामा म गइराख्नुपर्छ। र खुसीको कुरो तपाईँहरूको सहयोगले मेरो स्वास्थ्य केही सुधार हुँदा हुँदै अहिले अब किडनीको इन्फेक्सन पनि सुरु गरिसकेको छ। तर यो अवस्थामा मलाई अत्यन्तै गाह्रो के भएको थियो भने औषधि खानु चाहिँ गाह्रो छ र अस्पतालमा चेकअपमा जानुलाई वीर अस्पतालको मेरो विकास जोशी वरिष्ठ डाक्टर उहाँले बचाउनु भएको, उहाँको फलोअपमा थिएँ। उहाँ आउनु न, तर उहाँले इन्टरनेटबाट उहाँले मेल गर्नुहुन्छ दमक फार्मेसीमा, त्यसले गर्दा त्यही ल्याबबाट म अहिले सामान्य यहाँ उपचार भइरहेछ। र यहाँहरूलाई म मेरो मम्मीसँग केही कुरा राख्नको लागि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। मम्मी, अब हाम्रो मम्मीले विशेष गरी तपाईँहरूलाई चाहिँ अहिले कुन अवस्था हुनुहुन्छ, बाबासँग हुनुहुन्छ र तपाईँहरू शुभचिन्तकलाई चाहिँ जानकारी गराउनुहुन्छ, उहाँ साथमै हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई सबैले नमस्कार, सेवा हुनु।
धन्यवाद सेवा र सम्पूर्ण मिडियाकर्मी दाइहरूलाई होइन। अब खास भन्नुपर्दा चाहिँ कुरा होइन, अब यो चाहिँ अब छोरालाई हेर्नु आएको थियो अनि काठमाडौँ लिनु जाँदाखेरि चाहिँ अब धेरै मिडियाहरूले चाहिँ अब त्यस्तो अब छोडेछ होइन, छुटेछ भन्ने लगाइदिएको रहेछ होइन, त्यस्तो चाहिँ नलाइदिनु होला भन्न चाहन्छु।
अब तपाईँहरूको बिचमा भनिसक्नुभयो प्रश्न। अब यो हामी मिडियालाई दोस्न चाहँदैनौँ, किनभने मिडिया सञ्चारकर्मीहरूकोबाट हामीले साथ पायौँ, तर कुनै कुनै मिडियाले को कारणले बदनामहरू हुन्छ र राम्रो मिडियाकर्मी, राम्रो सहयोगी भावना बोकेर हिँड्ने मिडियाहरूलाई, सामाजिक क्षेत्रमा काम गर्ने मिडियालाई असर पुग्छ। अब यो तर पनि हामी के भन्छौँ, हामी यसलाई हामी धेरै धेरै विवादमा ल्याउन चाहेनौँ पनि, धेरैचोटि भने पनि हामीले मिडियाकर्मीहरूलाई हामीले संचार माध्यमबाट भनौँ, हामीलाई एकचोटि लाइफमै म आएको थिएँ र मलाई धेरैले कतिपयलाई थाहा छैन र फोन गर्नुहुन्छ बाबाले मम्मी र बाबा छुट्नुभयो भनेर। त्यसैले गर्दाखेरि अब तपाईँहरूसँग हामी विशेष गरी अब मेरो मिसेस मलाई 11 महिनासम्म विभिन्न काठमाडौँको अस्पतालमा उपचार गर्दै आउनुभएको छ होइन। उहाँलाई थोरै केही तपाईँहरूको बिचमा हामीले अपिल गरिरहेका छौँ, तपाईँहरूले गर्ने सहयोग अनि तपाईँहरूले गर्दै गरेको सहयोग अहिले यो देशको अवस्थाले गर्दाखेरि केही रोकिएको छ। हामीलाई त हुन त कठिन छ, तर पनि हामी प्रयास गर्छौँ, सङ्घर्ष गर्दैछौँ। तपाईँहरूको माया र तपाईँहरूको हौसलाबाट हामी सुभद्रा लिम्बू, मेरो मिसेस धर्मपत्नी, यहाँहरूबाट हामी केही उहाँलाई पनि केही जानकारी गर्ने हुनेछ।
सम्पूर्ण देश विदेशमा रहनुहुने हैन सम्पूर्ण सहयोगी मनका हातहरूलाई सबै र मेरो श्रीमानलाई सबैले बचाइदिनु हुने सम्पूर्णलाई अब धन्यवाद दिन चाहन्छु। अहिले लकडाउनको यस्तो छ हैन, उहाँ तपाईँहरू राम्रोसँग सुरक्षित तरिकाले बस्नुहोला हैन। अब के भन्नु र, अब म त त्यही भन्न चाहन्छु।
र हामी अहिले पनि अपिल गरिरहेका छौँ, हाम्रो नेपालमा स्वदेश देश विदेशमा सहयोगी मन भएका सहयोगीहरूले हामीले पक्कै पनि सहयोग गर्नुहुनेछ। र अहिले हामीले जुन हाम्रो कार्यक्रम चलाउनु हुने हाम्रा कान्छा मायालु केरुङ हाम्रो चुलाचुली तिनके हुनेछ, उहाँले 6-7 राष्ट्रमा उहाँले कार्यक्रम चलाउनुभएको छ। उहाँको पनि केही आर्थिक उठिसकेको अवस्था थियो, तर पनि अहिले यो कारणले गर्दाखेरि रोकिन गएको छ। र हङकङबाट पुष्पा लिम्बूलाई धन्यवाद दिन चाहन्छु, उहाँले पनि पठाइदिनु भएको थियो र केही रकम अझै उठेको छ, त्यो पठाउने बेलामा अहिले यो अवस्था आयो। र हङकङमै हुनुहुन्छ हाम्रो ईश्वरी दमक एकको ईश्वरी थेगिम साबा, उहाँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। साइनोले मेरो भाउजू हुनुहुन्छ, उहाँले पनि केही आफन्तबाट सहयोग उठाउनु भएको रहेछ, जानकारी गरिसक्नु भएको छ। र हाम्रो यही दमकको हाम्रो बबिता लिम्बूको मार्फतबाट चिनजान भएको हाम्रो बालकुमार चेम्जोङ दमक 1 दुर्गा मन्दिर छेउमा रहेछ उहाँको घर, मेरो नजिकै हो यहाँदेखि। उहाँले पनि सहयोग गर्ने भनेर चाहिँ उहाँले तयारी हुँदाहुँदै लकडाउनको कारणले रोकिनु गएको छ। र अन्य व्यक्तिगत थुप्रै छ, हाम्रो सुभद्राबाट जुन थ्रोबाट उहाँलाई पनि सहयोग मलाई पठाउने सहयोगीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि पठाउने भन्दा भन्दै अहिले यो देशको सङ्कट अवस्थामा अहिले हामी सङ्घर्ष जीवनमा हामी बाँच्नको लागि सङ्घर्ष गरिरहेका छौँ। हामी सबैजनालाई अत्यन्तै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि अझै म जस्तो रोगीलाई त धेरै गाह्रो छ। डाक्टरले भन्छ मलाई चेक गर्दा तिमी यहाँ नबस, घरमै गएर बस, किनभने म यस्तो लिभर सिस अनि तपाईँको फोक्सोको मेरो समस्या अनि अल्सर अनि किडनीको समस्या हामीलाई चाहिँ अत्यन्तै गाह्रो छ। त्यसले गर्दाखेरि म अत्यन्तै सबैको सल्लाह र माया र सबैले मलाई फोन गर्नुहुन्छ। र विशेष गरी मेरो यहाँ दमकमा हुनुहुन्छ ब्रिटिस ल्याङ्ग्वेज चलाउने गगन लाउती, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई धेरै सहयोग गर्नुहुन्छ। दमकको पहिलो कुरुम्बेली समाजले जुन सहयोग गर्नुभएको छ, उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ, तपाईँ एकदम जोगिएर बस्नुहोला भनेर। र अहिले मैले सबैको नाम लिन सकिनँ, लाइफमा आउनु भएको छ कतिजना, मैले यहाँलाई वाचन गर्न सकिनँ, तर म तपाईँहरूलाई पछाडि म फेरि तपाईँहरूको सल्लाह सुझावलाई एक्सेप्ट गर्नेछु। र सबैजनालाई मैले सम्झेको छु, हृदयमा राखेको छु, मनमा राखेको छु यहाँहरूको नाम छुट्नु गएकोमा। र विशेष गरी अहिलेको यो अवस्था घडीमा जब म 2-4 दिन भयो घोपा क्याम्पमा 7 दिनसम्म मलाई राखियो, किडनीको जुन समस्या थियो र किशोर समाम्फे काठमाडौँमा वीर अस्पतालमा अत्यन्तै गाह्रो अवस्थामा उहाँले व्यक्तिगत सहयोग गर्नुभएको थियो, ठुलै रकम गर्नुभएको थियो। तर उहाँले फेरि पनि म धरान पुगिसकेको थिएँ, उहाँ धरानकै हुनुहुन्छ, पूर्वाञ्चलका कोचर हुनुहुन्छ बक्सरको, र कलाकार पनि हुनुहुन्छ र उहाँ निर्माता व्यावसायिक। उहाँलाई विशेष गरी उहाँको टिमलाई, दिलु सुब्बालाई, गौरी नेमाङलाई, नवीन सुब्बालाई, हिमाललाई, भीमलाई र अरुण प्रधानलाई, मेरा विशेष हृदयभित्रका मित्रहरूले मलाई अहिलेको यस्तो अवस्थामा सशस्त्रसँग बार्गेनिङ गर्दै भए पनि मलाई रु 10,050 रुपियाँ पठाइदिनु भएर म डिस्चार्ज भएर आएको छु अहिले। र औषधिको बाँकी राख्यौँ र बाँकी हामीले सबै पैसा खोज्दा खोज्दा यतिखेरको अवस्थामा भेट्नु गाह्रो हुन्छ। अब हामीसँग पनि अहिले पैसा भएको पनि सिद्धिएको थियो, अब आउने बेलामा यस्तो अवस्था आयो। र यहाँहरूलाई धरानका सबैजना टिमलाई र तपाईँको ट्रेनिङ सेन्टरका हाम्रा मामा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि सहयोग गर्नुभएको थियो। र कहाँ धरानमा जति पनि रहनुभएका सम्पूर्णलाई मैले नाम छुट्याए पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
लाङदेन
र विभिन्न ठाउँमा अनि लामदेन भन्ने फिल्म परिवारलाई पनि सम्झन चाहन्छु।
लाङदेन
उहाँहरूले पनि हामीले 56,000 रुपियाँ सहयोग गर्नुभएको छ। र लामदेन फिल्म चाहिँ तपाईँको दिलीप फोम्बो होइन, दिलीप फोम्बो र दिलु सुब्बा लगायत थुप्रैजना हुनुहुन्छ।
हजुर,
उहाँहरूको टिमले प्रत्येक ठाउँमा चाहिँ सो हुँदाखेरि तपाईँको सहयोगार्थमा हामी गर्छौँ र तपाईँलाई स्वास्थ्यको लागि हामी केही सहयोग पुर्याउनेछौँ भन्नुभयो।
टेकेन्द्र
तर अहिले यो अवस्थामा हाम्रो 3-4 ठाउँ थियो, त्यहाँनिर बन्द भयो। र अनि त्यहाँदेखि तपाईँको हाम्रो केराबारी होइन, मोरङ केराबारी र लेटाङका सहयोगी मलाई सहयोग गर्ने जोनी थेगिम, उपेन्द्र
केरावा अनि उपेन्द्र बढाइली,
बरैली
एलबी मिभक,
अनि अरू को को हुनुहुन्छ
उपेन्द्र बढाइली अनि जोनी थेगिम उहाँहरूको हजुर देवान।
र लेटाङको भीम देवान, उहाँहरूले संयोजकता गरेर आर्थिक सहयोग आएको छ। र रु 30,000 आइसकेको छ, 35,000 रुपियाँ लगभग। अब अझै र बाँकी थियो, अब यो अहिलेकै कारणले बन्द भएको छ। र अब विशेष गरी मम्मीलाई कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। अब मलाई अलिकति बोल्न पनि केही समस्या छ र तपाईँहरूलाई हामीले देखाइसकेका छौँ मेरो यो म आएर बस्ने बेड अनि म यो आराम गर्ने बेड अनि यहाँहरूलाई मेरो औषधिहरू, मेरो यो बाफहरू यहाँहरूलाई देखाएको छु। मैले दिनको 3 पटक बाफ लाउनु पर्ने हुन्छ। यो औषधिहरू सबै अहिले होम डेलिभरी, होम चाहिँ तपाईँको उपचारमा बसेको छु। स्वास्थ्यलाई हामी यहीँ चेक गर्नुहुन्छ। र अब कार्यक्रममा हामी अन्त्यमा आइसकेका छौँ र यहाँहरूलाई जाँदा जाँदै हाम्रो मम्मीले फेरि पनि केही कुरा राख्नुहुन्छ। अहिले जुन समितिले घर बनाइदिने विषयमा अहिले यो अवस्थामा घर पनि रोकिएको छ र सम्पूर्ण घर बनाउने मिडियाकर्मी सहयोगीहरू अहिले यो अवस्थामा जुन लकडाउनमा पर्नुभएको छ त्यही कारणले रोकिएको छ। यहाँहरूलाई पक्का पनि हाम्रो मम्मी र पापालाई माया अझै पनि गर्नुहुन्छ होला। र कार्यक्रम अन्त्यमा यहाँहरूलाई मम्मीबाटै म राख्न चाहन्छु।
हजुर, अब हाम्रो चाहिँ यस्तै लकडाउनले गर्दाखेरि चाहिँ घर बनाउने पनि रोकिएको छ होइन। लकडाउनले गर्दाखेरि अब पैसा आउनेहरू अब सहयोग गर्नेहरूले पनि अब गर्नु पनि अलि अप्ठ्यारो भइरहेछ। अब ब्याङ्कहरू पनि सबै बन्द भएको छ होइन। अनि त्यही भएर अब बिरामीलाई पनि अब औषधि खानु अनि औषधि खाने पैसा जुटाउनु अलिक गाह्रो गाह्रो भइरहेछ। सम्पूर्ण सहयोगी मनहरूलाई सहयोग गरिदिनु होला, सहयोगको अपिल गर्न चाहन्छौँ।
हामी अपिल गर्न चाहन्छौँ हामीले र कार्यक्रमको अन्त्यमा यहाँहरूसँग सबैजनासँग बिदा लिन चाहन्छु र सेवा र दर्शन नमस्ते भन्दै हामी स्वास्थ्य केही मेरो सुधार भएको छ र यहाँहरूले म जानकारी पनि गर्नेछु मिडियाबाट र कुनै इन्टरनेटबाट तपाईँहरूलाई म सेयरिङ गर्नेछु। र त्यति भन्दै अब यति भन्दै हामी परिवार अनि हाम्रो बबिता लिम्बू उहाँले खिच्दै हुनुहुन्छ क्यामेरामा अनि सहयोग गर्दै हुनुहुन्छ लाइभ भने जगत चेम्जोङ हाम्रो छोरा पर्छ साइनोमा, उहाँलाई चाहिँ अब भिडियो गर्दै हुनुहुन्छ। र यो हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो अभिवादन अनि नमन गर्न चाहन्छु। हस् त, नमस्ते। सेवारो।